आज हामी इन्टरनेसनल बिजनेस सब्जेक्ट अन्तर्गत युनिट 5 मा रहेको एउटा topic entering and operating in international markets अर्थात् अन्तर्राष्ट्रिय बजारमा कुन कुन माध्यमबाट व्यवसाय सुरु गर्न सकिन्छ र व्यावसायिक क्रियाकलाप सञ्चालन गर्न सकिन्छ त्यसको बारेमा डिटेलमा बुझ्छौँ। What are the modes of entry? अन्तर्राष्ट्रिय बजारमा व्यवसाय सुरु गर्ने वा अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्ने वा छिर्ने के कस्ता बाटाहरू छन् त? कसरी कसरी चाहिँ अन्तर्राष्ट्रिय व्यवसाय सुरु गर्न सकिन्छ? हाम्रो सिलेबसले चारवटा पोइन्ट दिएको छ: Exporting and importing, collaborative ventures and strategic alliances, licensing र फ्रेन्चाइजिङ। तर मैले यहाँ अर्को एउटा पोइन्ट पनि किन थपेको छु भन्दा यो पनि एउटा अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्ने महत्त्वपूर्ण इन्ट्री मोड हो। यो तपाईहरूले बुझ्दा राम्रो भयो, होली ओन्ड सब्सिडियरिज। अब यी पोइन्टहरू कुन पोइन्टले के अर्थ राख्दछ, यिनीहरूको चाहिँ के फाइदा छ, के बेफाइदा छ भनेर चाहिँ फेरि हामी डिटेलमा हेर्छौँ है त। एक्सपोर्टिङ एन्ड इम्पोर्टिङ, निर्यात र आयात। अब अन्तर्राष्ट्रिय बजार प्रवेश गर्ने विभिन्न माध्यमहरूमध्ये एउटा प्रमुख माध्यम चाहिँ एक्सपोर्टिङ हो। यो पोइन्टमा इम्पोर्टिङ भनेर नराखेको भए पनि राम्रो हुन्थ्यो मेरो विचारमा, तर सिलेबसमा राख्नु भएको छ, त्यसैले जस्ताको तस्तै चाहिँ मैले यहाँ उल्लेख गरिदिएको छु। एक्सपोर्टिङ भन्नाले एउटा देशमा वस्तु तथा सेवा उत्पादन गरेर, जस्तै नेपालको कम्पनीले नेपालमै वस्तुहरू उत्पादन गरिराखेको छ, त्यसलाई चाहिँ अरू देशमा बिक्री गर्छ। इन्डिया, चाइना लगायतका देशहरूमा नेपालमा नै वस्तु तथा सेवा उत्पादन गरेर बिक्री वितरण गर्दछ भने त्यसलाई हामी के भन्छौँ? एक्सपोर्ट भन्छौँ वा निर्यात भन्छौँ। अब निर्यातको चाहिँ कतिवटा प्रकार हुन्छ भन्दा दुई खालको प्रकार हुन्छ, इन्डाइरेक्ट एक्सपोर्टिङ र डाइरेक्ट एक्सपोर्टिङ। इन्डाइरेक्ट एक्सपोर्टिङ भन्नाले हामीले आफ्नो देशमा वस्तु तथा सेवा उत्पादन गर्यौँ र त्यो वस्तु तथा सेवालाई चाहिँ हाम्रै देशको कुनै अरू ट्रेडिङ कम्पनी मार्फत अरू देशमा बेच्यौँ भने त्यसलाई के भन्छौँ हामी? इन्डाइरेक्ट एक्सपोर्टिङ भन्छौँ। यसमा के हुने भयो भन्दा जस्तै चौधरी ग्रुपले वाइवाई उत्पादन गर्छ भने उनीहरूले डाइरेक्ट विदेशमा नबेचेर अर्को कुनै होलसेलर, रिटेलर वा एजेन्ट मार्फत आफ्नो वस्तु तथा सेवा, आफ्नो वाइवाई चाउचाउ अरू देशमा बिक्री गर्दछन् भने त्यो के हो? इन्डाइरेक्ट एक्सपोर्टिङ हो। त्यस्तै डाइरेक्ट एक्सपोर्टिङ भनेको कस्तो हो भन्दा यदि चौधरी ग्रुपले आफ्नो चाउचाउ, वाइवाई चाउचाउ चाहिँ नेपालमा उत्पादन गरेर आफैहरूले चाहिँ विदेशी कस्टमर्सहरूलाई, विदेशी ग्राहकहरूलाई सिधै बेच्दछन् भने, विदेशी डिस्ट्रिब्युटर वा कस्टमरलाई डाइरेक्ट बेच्दछन् भने त्यसलाई चाहिँ के भनिन्छ? Direct exporting. Indirect एक्सपोर्टिङमा के हुने भयो त? अर्को ट्रेडिङ कम्पनी, अर्को इन्टरमिडियारिज जस्तै होलसेलर, रिटेलर भनौँ, अर्को कम्पनीको कन्ट्रोल हुने भयो हाम्रो सामानमा भने डाइरेक्ट एक्सपोर्ट गर्दा चाहिँ कति बेच्ने, कतिमा बेच्ने, कसलाई बेच्ने भन्ने चाहिँ फेरि कम्पनीको, जस्तै हाम्रो उदाहरणमा चाहिँ चौधरी ग्रुपको नै बढी कन्ट्रोल हुने भयो। अब यसको फाइदा र बेफाइदालाई बुझौँ। पहिलो फाइदा रहेको छ लो क्यापिटल इन्भेस्टमेन्ट। अब आफ्नै देशमा उत्पादन गरिराखेको सामान बिक्री गर्दाखेरि चाहिँ अब त्यो वस्तु उत्पादन गर्नको लागि एक्स्ट्रा लगानी चाहिँ गर्नु परेन। त्यस्तै अर्को ऱ्यापिड मार्केट इन्ट्री, विदेशमा अर्को देशमा चाहिँ छिटो छिटो के गर्न सकियो? इन्टर गर्न सकियो। अब नेपालमा भइराखेको उत्पादनलाई, एक्स्ट्रा उत्पादनलाई तुरुन्तै अर्को देशमा बिक्री गर्न सकियो। त्यस्तै मिनिमाइजेस पोलिटिकल रिस्क, अर्कै देशमा उत्पादन गर्दाखेरि त्यहाँको विभिन्न पोलिटिकल कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ, त्यो अनसर्टेन्टीसँग बिजनेस जुझ्नुपर्ने हुन्छ। तर आफ्नो देशमा उत्पादन भइसके पछाडि अर्को देशमा केही समस्या आउँदा पनि फेरि त्यो उत्पादनलाई त्यहाँ नबेचेर अर्को देशमा सजिलै बेच्न सकिन्छ। र अर्को फाइदा भनेको अहिले जुन भइराखेको उत्पादन क्षमता छ, त्यही उत्पादन क्षमता, त्यही प्रोडक्सन क्यापासिटी, डोमेस्टिक हाम्रो घरेलु उत्पादन क्षमतालाई नै प्रयोग गरिन्छ। त्यसको लागि कुनै अन्य उद्योगहरू अन्य ठाउँमा फ्याक्ट्री लगाउनु पर्ने आवश्यकता भएन। अब यसका फेरि बेफाइदाहरू हेरौँ। पहिलो छ हाई ट्रान्सपोर्टेसन कस्ट। एउटा देशमा उत्पादन गरेर अर्को देशमा बिक्री वितरण गर्दाखेरि लाग्ने यातायात खर्च, जस्तै ट्रकहरूमा ढुवानी गर्नुपर्ने होला, रेलबाट ढुवानी गर्नुपर्ने होला, त्यस्तै सिप मार्फत ढुवानी गर्नुपर्ने होला वा एरोप्लेन मार्फत ढुवानी गर्नुपर्ने होला, त्यो ट्रान्सपोर्टेसनको खर्च लाग्छ। त्यस्तै अर्को छ vulnerability to trade barriers. International trade गर्दाखेरि अर्को देशले चाहिँ विभिन्न खालका बाधाहरू क्रिएट गर्न सक्दछ, जस्तै हाम्रो सामानमा लाग्ने, हामीले अर्को देशमा निर्यात गर्दा लाग्ने ट्याक्सहरू बढाइदिने, त्यस्तै क्वालिटीको स्ट्यान्डर्डहरू बढाइदिने र यति क्वान्टिटी यति कोटा मात्रै बेच्न पाइने भन्ने खालको चाहिँ बाधा व्यवधानहरू क्रिएट हुन सक्छ। अर्को छ एक्सचेन्ज रेट फ्लक्चुएसन। अब हाम्रो इन्डियासँग त एक्सचेन्ज रेट फिक्स छ, तर अन्य मुद्राहरूसँग अन्य पैसाहरूसँग त हाम्रो एक्सचेन्ज रेट फिक्स छैन, त्यो चेन्ज भइरहेको छ। जस्तै नेपालको र अमेरिकन एक्सचेन्ज रेट चेन्ज भइरहेको छ, त्यो एक्सचेन्ज रेटले पनि कहिलेकाहीँ अन्तर्राष्ट्रिय व्यापारमा घाटा पुर्याउने गर्दछ। त्यस्तै अर्को छ ल्याक अफ मार्केटिङ कन्ट्रोल। अर्को देशमा कसरी मार्केटिङ गर्ने भन्ने कुरामा चाहिँ पूर्ण रूपमा व्यवसायको कन्ट्रोल हुँदैन, किनकि हामीले त आफ्नै देशमा उत्पादन गरेर अर्को देशमा बिक्री वितरण गरिरहेका छौँ। त्यसैले चाहिँ हामीलाई अर्को देशको मार्केटको बारेमा धेरै जानकारी नहुन सक्छ। Collaborative ventures and strategic alliances. अन्तर्राष्ट्रिय बजार प्रवेश गर्ने अर्को माध्यम भनेको कोलाबोरेटिभ भेन्चर्स र स्ट्राटेजिक अलायन्सेस पनि रहेको छ। कोलाबोरेटिभ भेन्चर्स र स्ट्राटेजिक अलायन्स भन्नेले अलिकति फरक टर्म हो, त्यसलाई चाहिँ हामी अहिले पछि बुझ्छौँ। कोलाबोरेटिभ भेन्चर्स भन्नाले यो चाहिँ अलिकति वाइडर टर्म हो, यो चाहिँ ठुलो अर्थ राख्ने शब्द हो। कोलाबोरेटिभ भेन्चर्सभित्र नै स्ट्राटेजिक अलायन्सेस पर्ने गर्दछ। जब दुई वा दुईभन्दा बढी व्यवसाय अर्गनाइजेसन बीच, कम्पनीहरू बीच चाहिँ आफ्नो व्यवसाय तालमेल गरेर अगाडि बढ्ने कुनै एग्रिमेन्ट हुन्छ, कन्ट्र्याक्ट हुन्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? कोलाबोरेटिभ भेन्चर्स वा स्ट्राटेजिक अलायन्स भन्छौँ। अब यो कति प्रकारको हुन्छ भन्दा दुई प्रकारको हुन्छ। जस्तै इक्विटी जोइन्ट भेन्चर भनेको जब दुईवटा फर्म मिलेर एउटा नयाँ नयाँ व्यवसाय सुरु स्थापना गर्दछन्, त्यसलाई चाहिँ हामी इक्विटी जोइन्ट भेन्चर भन्दछौँ। त्यस्तै अर्को नन इक्विटी स्ट्राटेजिक अलायन्स भनेको दुईवटा व्यवसायहरू छन् अहिले, जस्तै एउटा छ कफी कम्पनी, अर्को छ एयरलाइन्स। अब उनीहरूले चाहिँ जस्तै यति एयरलाइन्समा हिमालयन जावाको मात्र कफी बेच्ने भनेर उनीहरूले कन्ट्र्याक्ट गरेको छ भने त्यो के हो त? स्ट्राटेजिक अलायन्स हो। त्यहाँ चाहिँ उनीहरूले आफूले जुन वस्तुहरू उत्पादन गरिरहेका छन् त्यसैको चाहिँ के गरे, त्यसैलाई चाहिँ पार्टनरसिपको रूपमा डेभलप गरे वा एउटा एग्रिमेन्ट गरेर अगाडि बढ्दछन्। यसमा चाहिँ उनीहरूले छुट्टै नयाँ व्यवसायको स्थापना गर्दैनन्। अब यसको फाइदा र बेफाइदा हेरौँ। फाइदा भनेको सेयर्स म्यासिभ फाइनेन्सियल रिस्क। जस्तै कुनै व्यवसाय सुरु गर्दाखेरि हुने वित्तीय जोखिमलाई चाहिँ कम गर्न सकिन्छ यदि दुइटै मिलेर नयाँ फर्म स्थापना गर्यो भने, किनकि त्यसमा दुईवटै फर्मको लगानी हुन्छ। अर्को छ कम्बाइन्स कम्प्लिमेन्टरी कोर कम्पिटेन्सिज। फरक फरक व्यवसायहरूको फरक फरक आफ्नो क्षमता हुन्छ, कम्पिटेन्सी हुन्छ। त्यो दुईटा फर्मको विशेष विशेषताहरूलाई प्रयोग गरेर चाहिँ फाइदा उठाउन सकिन्छ। त्यस्तै अर्को छ bypass host country hostiles toward foreign owned firms. कतिपय देशहरूमा कस्तो व्यवहार गरिन्छ भन्दा विदेशको सामानलाई नराम्रो मान्ने गरिन्छ वा त्यो प्रति अलिकति घृणाको भावना राख्ने चलन पनि हुन्छ। त्यस्तो अवस्थामा स्ट्राटेजिक अलायन्स भएको छ भने त्यो वस्तु तथा सेवा त त्यही विदेशको कम्पनीसँग मिलेर चाहिँ इन्ट्री गरिएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ उनीहरूले त्यो वस्तुलाई पनि एक्सेप्ट गर्ने चान्सेस हुन्छ। अर्को अब हामी यसको डिसएडभान्टेजलाई हेरौँ। जस्तै high risk of conflict over control. दुईवटा फर्महरू बिच चाहिँ कसले चाहिँ व्यवसायमा बढी नियन्त्रण राख्ने भनेर चाहिँ द्वन्द्व सिर्जना हुन सक्छ। त्यस्तै cultural friction between corporate management teams. एउटा देश र अर्को देशको कम्पनी बिच एग्रिमेन्ट भएर अगाडि बढ्दाखेरि उनीहरू दुईवटाको म्यानेजमेन्ट गर्ने तरिका चाहिँ फरक फरक हुन सक्छ। त्यसले गर्दा चाहिँ सांस्कृतिक भिन्नताहरू पनि त्यहाँ आउन सक्छ। त्यस्तै अर्को छ potential to create a future global competitor. जब दुईवटा संस्था मिलेर काम गर्दछ, त्यहाँ उनीहरूले एउटाले अर्कोको राम्रो पक्षको बारेमा सिक्ने मौका पाउँदछ र यदि उनीहरू छुट्टिहाले भने एउटा कम्पनीले अर्को कम्पनीको राम्रो पक्षलाई प्रयोग गरेर त्यही व्यवसाय सुरु गरिदिन सक्छ र ती दुईटा फर्म नै एकअर्कामा कम्पिटिटर बनिदिन सक्छ, एकअर्कासँगको प्रतिस्पर्धी बनिदिन सक्छ। अब हामीले कोलाबोरेटिभ भेन्चर्स र स्ट्राटेजिक अलायन्सलाई एकै ठाउँमा त राखेका छौँ, तर के यो दुईटा टर्म एउटै हो त? अह, होइन। कोलाबोरेटिभ भेन्चर्स भनेको चाहिँ अलिकति ब्रोड टर्म हो, यो भित्र नै स्ट्राटेजिक अलायन्सेस पनि पर्दछ। त्यसैले चाहिँ के भनेर बुझ्नु पर्यो हामीले, कोलाबोरेटिभ यी सबै स्ट्राटेजिक अलायन्सेस चाहिँ कोलाबोरेटिभ भेन्चर्स हुन्, तर सबै कोलाबोरेटिभ भेन्चर्स चाहिँ स्ट्राटेजिक अलायन्सेस होइन। र के हुने भयो भन्दा कोलाबोरेटिभ भेन्चर्समा चाहिँ के के हुन सक्ने भयो? इक्विटी बेस, दुईटै फर्म मिलेर नयाँ संस्था स्थापना पनि गर्न सक्ने भयो, तर स्ट्राटेजिक अलायन्सेसमा चाहिँ त्यस्तो हुँदैन। उनीहरू बिच चाहिँ एग्रिमेन्ट मात्र हुन्छ र उनीहरूले एउटा नयाँ संस्थाको स्थापना चाहिँ गर्दैनन्। र फोकसको कुरा गर्नु पर्यो भने पनि कोलाबोरेटिभ भेन्चर्समा चाहिँ उनीहरूले दुईटैको रिसोर्सलाई मिलाएर एउटा नयाँ सेटअप, नयाँ फर्म क्रिएट गर्ने गर्दछन् भने स्ट्राटेजिक एलायन्सेसमा चाहिँ त्यति गहिरो सम्बन्ध हुँदैन। उनीहरूले चाहिँ जस्तै जोइन्ट रिसर्च गर्ने वा आफ्नो वस्तुहरूको मार्केटिङ मिलेर गर्ने खालको कुरा हुँदैछ। त्यसैले चाहिँ कोलाबोरेटिभ भेन्चर्समा चाहिँ अलिकति डिप रिलेसन हुने चान्सेस हुन्छ, उनीहरू बिच चाहिँ गहिरो सम्बन्ध हुने चान्सेस हुन्छ भने स्ट्राटेजिक अलायन्सेसमा चाहिँ त्यति गहिरो बोन्ड चाहिँ हुँदैन। लाइसेन्सिङ। अन्तर्राष्ट्रिय मार्केट प्रवेश गर्न सकिने अर्को माध्यम रहेको छ लाइसेन्सिङ। लाइसेन्सिङ भनेको एग्रिमेन्ट हो। जब एउटा देशको कम्पनीले अर्को देशको कम्पनीलाई तिमीले चाहिँ मेरो वस्तु तथा सेवा, मैले उत्पादन गरिराखेको वस्तु तथा सेवा मलाई निश्चित फी तिरेर उत्पादन गर्न सक्दछौ भनेर अधिकार दिने कुरा चाहिँ के हो? लाइसेन्सिङ हो। जस्तै कोका कोला चाहिँ अमेरिकन कम्पनी हो, तर नेपालमा पनि कोका कोलाको उत्पादन हुन्छ। एउटा बालाजुबाट उत्पादन हुन्छ भने अर्को तराईबाट पनि उत्पादन हुन्छ। उनीहरूले चाहिँ त्यो कोका कोलाको फर्मुला सम्बन्धी चाहिँ लाइसेन्स पाएका छन्। कसरी कोका कोला उत्पादन गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ त्यो कोका कोलाको होम कन्ट्रीको कम्पनी अमेरिकन कम्पनीबाट लाइसेन्स पाएका छन् र त्यो बापत चाहिँ नेपालका कोका कोला कम्पनीहरूले उनीहरूलाई निश्चित फी वा रोयल्टी तिर्ने गर्दछन्। र लाइसेन्सिङमा के के पर्न सक्छ? जस्तै प्याटेन्ट्स, ट्रेडमार्क्स वा ब्रान्ड नेम्स र कपिराइट्सको कुराहरू पनि पर्न सक्दछ। जस्तै कपिराइट्स भन्नाले अमेरिकामा कुनै बुक अमेरिकामा सुरुमा पब्लिस भयो, अब त्यही बुकलाई सस्तोमा इन्डिया नेपालमा पनि पब्लिस गर्नको लागि यदि यहाँको पब्लिसिङ हाउसहरूलाई त्यो बुक कम्पनीले अथोरिटी दिन्छ भने त्यो के भयो त? कपिराइट्सको कुरा भयो। अब यसको फाइदा र बेफाइदा हेरौँ। जिरो क्यापिटल इन्भेस्टमेन्ट रिक्वायर्ड। जब हामीले आफूले उत्पादन गरिरहेको वस्तुको लाइसेन्स अर्को देशको कम्पनीलाई दिन्छौँ भने त्यहाँ हामीले कुनै इन्भेस्टमेन्ट गर्नु जरुरी छैन। त्यस्तै अर्को छ बाइपासेस इम्पोर्ट रेस्ट्रिक्सन। अघि हामीले भन्यौँ जस्तै सामानहरू किनबेच गर्दाखेरि विभिन्न खालका बाधा व्यवधानहरू चाहिँ क्रिएट हुन सक्छ, तर लाइसेन्स दिइसकेपछि त जुन देशमा हामीले बिक्री गर्ने हो त्यही देशमा उत्पादन गर्दछ त्यहीँको कम्पनीले, त्यही भएर त्यस्ता खालका बाधा व्यवधानहरू चाहिँ आउँदैन। त्यस्तै अर्को छ leverages local partner knowledge of market condition. अब अमेरिकाको कम्पनीले नेपालमा उत्पादन गर्नलाई नेपालकै कम्पनीलाई लाइसेन्स दिन्छ भने यहाँको मार्केटको बारेमा चाहिँ नेपाली कम्पनीलाई त जानकारी हुन्छ, त्यसबाट पनि अन्तर्राष्ट्रिय कम्पनीलाई फाइदा हुन्छ। अब यसको डिसएडभान्टेज के छ भन्दा complete lack of control over manufacturing or marketing.
अब जब अमेरिकन कोकाकोला कम्पनीले नेपालको कोकाकोला कम्पनीलाई उत्पादन गर्न दिन्छ, लाइसेन्स दिन्छ भने अब यहाँ कति उत्पादन गर्ने, कसरी मार्केटिङ गर्ने भन्ने कुरामा चाहिँ अमेरिकन कम्पनीको कन्ट्रोल हुँदैन। त्यस्तै अर्को छ रिस्क स्टिलिङ प्रोप्राइटरी टेक्नोलोजी, कतिपय प्रविधिहरू चाहिँ चोरी पनि हुन सक्दछ। त्यस्तै अर्को छ लिमिट्स ग्लोबल स्ट्राटेजिक कोअर्डिनेसन। अब लाइसेन्स लिइसकेपछि त लाइसेन्स लिएको कम्पनीले आफ्नै अनुसार चल्छ। त्यस्तो अवस्थामा चाहिँ एउटा अमेरिकन कम्पनीले भनौँ वा जुन होम कन्ट्रीमा सुरुमा इस्ट्याब्लिस भएको कम्पनी हो त्यसले चाहिँ ग्लोबल कोअर्डिनेसन गर्न, स्ट्राटेजीहरू ग्लोबल रूपमा बनाउन चाहिँ उनीहरूलाई अलिकति समस्या हुन सक्छ। फ्रान्चाइजिङ भनेको पनि एउटा विशेष प्रकारको लाइसेन्सिङ नै हो। यो चाहिँ के हो, लाइसेन्सिङ भन्दा यो कसरी फरक हुन्छ भन्दा फ्रान्चाइजिङ भन्ने टर्म चाहिँ मेनली सर्भिस सेक्टरमा युज हुन्छ। जस्तै एउटा चाहिँ केएफसी अमेरिकामा जुन रूपमा उत्पादन भइराखेको छ त्यही तरिकाको स्ट्यान्डर्डले चाहिँ नेपालमा पनि स्थापना गर्नुपर्दछ। फ्रान्चाइजिङ गर्ने क्रममा चाहिँ एउटा व्यवसायले अर्कोलाई लाइसेन्सिङ त दिन्छ, त्यो क्रममा चाहिँ क्वालिटीको कुरा भयो, ब्रान्डिङको कुरा भयो, सप्लाई चेनको कुरा भयो, त्यस्तै ट्रेनिङ सपोर्टको कुरा भयो, त्यो सम्पूर्ण कुराहरू चाहिँ होम कन्ट्रीमा जसरी फलो भइरहेको छ त्यही तरिकाले चाहिँ फलो गर्नुपर्दछ। जस्तै नेपालमा एकदम चलिरहेको हिमालयन जावा जुन छ कफी ब्रान्ड, त्यसको फ्रेन्चाइजी लिनको लागि चाहिँ धेरै मान्छेहरू लाइनमा भएको कुरा चाहिँ मैले त्यसको ओनरको इन्टरभ्यू हेर्दाखेरि सुनेको थियो। त्यतिकै जथाभावी फ्रेन्चाइजिङ चाहिँ दिइँदैन। अब त्यो क्वालिटी मेन्टेन गर्नु पर्यो। त्यस्तै एउटा लोकेसनदेखि अर्को लोकेसन चाहिँ अलिकति केही टाढा हुनु पर्यो। ती खालका विभिन्न कुराहरू चाहिँ फ्रेन्चाइजिङमा ख्याल गर्नुपर्दछ। अब यसको एडभान्टेज के हुन्छ भन्दा चाँडो चाँडो एक्सपान्ड गर्न सकिन्छ। त्यस्तै लोकल ओनरहरू चाहिँ अलिकति हाइली मोटिभेटेड हुन्छन् र कम्पनीले चाहिँ धेरै लगानी गर्नुपर्ने हुँदैन। प्यारेन्ट कम्पनी जुन हुन्छ, सुरुमा स्थापना भएको जुन कम्पनी हुन्छ त्यसले चाहिँ अरू देशमा फ्रेन्चाइजिङ दिँदाखेरि आफूले खासै लगानी गर्नु परेन, उनीहरूबाट चाहिँ के लिने भयो, फी वा रोयल्टी चाहिँ लिने भयो। अब डिसएडभान्टेजको कुरा चाहिँ ब्रान्ड क्वालिटी चाहिँ अलिकति बिग्रिन सक्छ। त्यस्तै मोनिटरिङ कस्ट, उनीहरूलाई चाहिँ अब्जर्भ गर्ने खर्च चाहिँ लाग्छ कि उनीहरूले राम्रो तरिकाले हाम्रो जस्तै तरिकाले चाहिँ व्यवसाय सञ्चालन गरिराखेको छ कि छैन, नेपालको केएफसीले अमेरिकन स्ट्यान्डर्डमा नै चलाएको छ कि छैन भनेर उनीहरूले क्वालिटी मेन्टेन गर्नको लागि नेपालको केएफसीलाई नि हेर्नु पर्यो, इन्डियाकोलाई हेर्नु पर्यो, फिलिपिन्सकोलाई हेर्नु पर्यो, दुबईकोलाई हेर्नु पर्यो। त्यो कस्ट चाहिँ उनीहरूलाई लाग्दछ र एउटा केएफसी र अर्को केएफसी बिच कोअर्डिनेसन गर्न पनि अलिकति समस्या हुने गर्दछ। होल्ली ओन्ड सब्सिडियरिज, यो चाहिँ मैले बोनसको रूपमा यहाँ राखिदिएको छु किनकि हाम्रो सिलेबसमा चाहिँ यो पोइन्टलाई इन्क्लुड गरेको छैन, तर अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्ने यो पनि एउटा महत्त्वपूर्ण माध्यम, इन्ट्री, मोड अफ इन्ट्री चाहिँ हो। होली ओन्ड सब्सिडियरी भनेको के हो भन्दा जब कुनै व्यवसायले अन्तर्राष्ट्रिय बजारमा आफ्नो उद्योग धन्दा जिरोबाट नै स्थापना गर्छ, 100% लगानी गर्छ। यसमा पनि दुई खालको हुन्छ। एउटा ग्रिनफिल्ड इन्भेस्टमेन्ट भनेको चाहिँ नेपालको चौधरी ग्रुपले जस्तै इन्डियामा गएर जिरोबाट आफ्नो चाउचाउ फ्याक्ट्री खोल्छ, त्यहाँ पनि चाउचाउ उत्पादनको काम सुरु गर्छ भने त्यो के हो, ग्रिनफिल्ड इन्भेस्टमेन्ट हो। त्यस्तै अर्को एक्विजिसन्स वा ब्राउनफिल्ड भनेको चाहिँ वाइवाई चाउचाउले इन्डियाको कुनै चाउचाउ कम्पनीलाई किन्दछ, वहीँ भइरहेको एक्जिस्टिङ कम्पनीलाई चाहिँ 100% खर्च गरेर किन्दछ भने त्यसलाई हामी के भन्छौँ, एक्विजिसन्स वा ब्राउनफिल्ड भन्छौँ। अब यसको एडभान्टेज के छ भन्दा टोटल अपरेसनल कन्ट्रोल हुन्छ। आफ्नै फ्याक्ट्री चाहिँ विदेशमा पनि स्थापना भइसके पछाडि अब त्यहाँ कसरी उत्पादन गर्ने, कति उत्पादन गर्ने, कुन क्वालिटीको उत्पादन गर्ने, त्यसमा चाहिँ के हुने भयो त टोटल कन्ट्रोल चाहिँ हाम्रै व्यवसायलाई हुने भयो। र व्यवसायको विशेष कुनै इन्टेलेक्चुअल प्रोपर्टी छ भने त्यसलाई पनि रक्षा गर्न सकियो।
त्यस्तै अर्को छ डिसएडभान्टेजको कुरा चाहिँ full exposure to financial risk। अब विदेशमा चाहिँ कुनै व्यवसाय जिरोबाट स्थापना गर्दा धेरै लगानी भएको हुन्छ, त्यो वित्तीय जोखिम, त्यो व्यवसाय डुब्ने जोखिम चाहिँ हुने गर्दछ र जुन त्यो स्थापना गर्न डेभलपमेन्ट कस्ट लाग्छ त्यो चाहिँ सेयरिङ हुँदैन, त्यो चाहिँ व्यवसायले सम्पूर्ण रूपमा आफैले बेहोर्नु पर्यो। अब हाम्रो सिलेबसमा भए अनुसारका चारवटा इन्ट्री मोडको समरीहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। जस्तै एक्सपोर्ट गऱ्यौँ भने चाहिँ त्यसमा रिस्क कम हुन्छ, क्यापिटल इन्भेस्टमेन्ट पनि कम हुन्छ, किनकि हाम्रो अलरेडी नेपालमै भइरहेको फ्याक्ट्रीमा उत्पादन गरेर हामीले विदेशमा बिक्री गर्छौँ, त्यसैले हामीले त्यहाँ धेरै क्यापिटल लगानी गर्नु पर्दैन। त्यस्तै डिग्री अफ कन्ट्रोल पनि लो हुन्छ, किनकि विदेशमा बिक्री गरिन्छ, अब त्यो कतिको बिक्री हुन्छ, कसरी मार्केटिङ गर्ने भन्ने कुरामा चाहिँ फर्मले धेरै ध्यान पुर्याउन सक्दैन वा कन्ट्रोल गर्न सक्दैन। र यो कतिखेर बेस्ट हुन्छ, जब नेपालको कम्पनीले नेपालमा भइरहेको आफ्नो उत्पादन क्यापासिटी धेरै छ, नेपालमा चाहिने भन्दा धेरै उत्पादन गरिरहेको छ भने विदेशमा नि बिक्री गरेर हेरौँ न त कस्तो हुन्छ भनेर त्यो टेस्ट गर्नको लागि चाहिँ यो बेस्ट हुन्छ। अर्को छ स्ट्राटेजिक अलायन्स। यसमा रिस्क चाहिँ अलिकति मिडियमदेखि हाईसम्म हुन्छ र क्यापिटल इन्भेस्टमेन्ट पनि मिडियम हुन्छ। अर्को छ degree of control। Degree of control चाहिँ यसमा मिडियम हुन्छ, टोटल्ली कन्ट्रोल पनि हुँदैन तर केही मात्रामा कन्ट्रोल हुन्छ, किनकि दुईवटा फर्म मिलेर नयाँ फर्म स्थापना गरेका हुन्छन् वा नयाँ सम्झौता गरेका हुन्छन्, त्यसैले दुईवटा फर्मको नै आधा आधा कन्ट्रोल हुने भयो। अब यो कतिखेर बेस्ट हुन्छ, जतिखेर चाहिँ लोकल डिस्ट्रिब्युसन नेटवर्कको युज गर्न पर्यो भने तिनीहरूमा एक्सेस गर्नको लागि चाहिँ यो बेस्ट हुन्छ। अर्को लाइसेन्सिङमा के छ, र यसमा पनि रिस्क लेभल एकदम लो हुन्छ, क्यापिटल पनि कुनै क्यापिटल लगाउनु पर्दैन, त्यस्तै डिग्री अफ कन्ट्रोल पनि लो हुन्छ, किनकि हामीले लाइसेन्स दिएपछि लाइसेन्स लिएको फर्मले चाहिँ आफै वस्तु तथा सेवा उत्पादन र मार्केटिङ गर्छ, त्यसैले चाहिँ त्यहाँ प्यारेन्ट कम्पनीको धेरै कन्ट्रोल चाहिँ हुँदैन। अब यो कतिखेर बेस्ट हुन्छ, आफूसँग भएको टेक्नोलोजीको, बेस्ट टेक्नोलोजीको त्यसलाई चाहिँ मोनेटाइज गर्न, त्यसबाट फाइदा लिन चाहिँ लाइसेन्सिङ बेस्ट हुन्छ। अब फ्रान्चाइजिङको कुरा गऱ्यौँ भने यसमा पनि रिस्क कम हुन्छ, क्यापिटल पनि लगानी गर्नु पर्दैन, यसमा डिग्री अफ कन्ट्रोल चाहिँ मिडियम हुन्छ। लाइसेन्सिङमा भन्दा फ्रान्चाइजिङमा के कुरामा जोड दिइन्छ भन्दा त्यो क्वालिटी वा वस्तु वा सेवा चाहिँ उत्पादन गर्ने तरिका, जस्तै अमेरिकामा पाइने केएफसी र नेपालमा पाइने केएफसी चिकनको क्वालिटी सेम छ कि छैन, उनीहरूले त्यही प्रक्रिया अपनाएको छन् कि छैनन्, त्यस्तै उनीहरूले जुन केएफसी बनाएका छन् त्यसको स्ट्यान्डर्ड पनि अमेरिकन स्ट्यान्डर्ड अनुसार छ कि छैन, कलरहरू राम्रोसँग प्रयोग गरिराखेको छ कि छैन, अपरेसन क्वालिटी कस्तो छ भन्ने कुराहरू धेरै कुरामा जोड दिने हुनाले चाहिँ यसमा चाहिँ केही मात्रामा कन्ट्रोल हुन्छ। अब यो कतिखेर बेस्ट हुन्छ, जतिखेर भइरहेको बेस्ट बिजनेस स्ट्यान्डर्डाइज सर्भिस मोडललाई चाहिँ विश्वभरि फैलाउनको लागि चाहिँ यो बेस्ट हुन्छ। हस् त साथीहरू, आजको भिडियोमा यति नै, धन्यवाद।